हाम्रो शरीरको सम्पूर्ण बनावट हामी आमाको गर्भमा रहँदै हाम्रो दिमागमा एक नक्सा स्थापित हुने गर्छ र जब हामी जन्म लिन्छौँ तब हाम्रो दिमाग सोही नक्साको आधारमा HGH अर्थात् ह्युमन ग्रोथ हर्मोनहरू उत्पादन गरिरहेको हुन्छ। अब यस्तो अवस्थामा हामी यही गर्न सक्छौँ कि हाम्रो दिमागमा इन्स्टल गरिएको सम्भावित उचाइ पाउन शारीरिक व्यायाम, पोषण इत्यादिको सेवन गर्न सक्छौँ। WHO को एक रिपोर्टका अनुसार हरेक व्यक्तिको खानपिन र जीवनशैलीका कारण उसले आफ्नो अधिकतम उचाइ प्राप्त गर्न सक्दैन। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी तपाईलाई कुनै पनि व्यक्तिले आफ्नो अधिकतम हाइट कसरी प्राप्त गर्न सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। Children Hospital Boston, Harvard University, University of Oxford लगायत अन्य विश्वविद्यालयका विज्ञहरूले हजारौं व्यक्तिको DNA scan गरे र त्यसमा उनीहरूले हाइटको मुख्य DNA HMGA2 को अध्ययन गरे। उनीहरूले त्यस DNA को बनावटका आधारमा दुई अक्षरमा विभाजन गरे, T र C। यिनीहरूलाई यसरी नामाङ्कन गर्नुको कारण DNA को आकार T र C जस्तै देखिन्छन्। यस अध्ययनबाट यो थाहा भयो कि जसको DNA मा एक C को सट्टा दुईवटा T बनेका थिए, उनीहरूको उचाइ होचा व्यक्तिहरूको तुलनामा लगभग आधा सेमी बढी थियो। यो एक संसारकै पहिलो यस्तो परीक्षण थियो कि जसले व्यक्तिको उचाइ उसको DNA मा निर्भर हुन्छ भन्ने यथार्थ प्रमाणित गरिदियो। उक्त अनुसन्धानका अनुसार HGH हाम्रो दिमागको पिट्युटरी ग्रन्थीमा बन्ने गर्दछ। Thyroid hormone, testosterone hormone, estrogen हर्मोनले तपाईको हाइट बढाउनमा निर्णायक भूमिका खेल्ने गर्दछ। सोही कारण उचाइ बढाउन मानिसहरू ह्युमन ग्रोथ हर्मोन चक्की खाने गर्दछन्। यी पिल्सहरूले हाम्रो दिमागलाई के महसुस गराउँछ भने मलाई HGH को आवश्यकता छ, त्यसैले यस हर्मोनको धेरै उत्पादन होस् अनि दिमागले उक्त हर्मोन उत्पादन गर्न थाल्छ। तर यसरी उत्पादन गरेको हर्मोनले 80% मानिसमा साइड इफेक्ट गरेको देखियो। जस्तै तपाई बाहिरबाट HGH उत्पादन गर्ने पिल्स लिनुहुन्छ भने त्यसले तपाईको अनुहार वा शरीरमा साइड इफेक्ट गर्दछ, जस्तै शरीरको कुनै भाग एक्कासी बढ्नु र बाँकी भाग जस्ताको त्यस्तै रहनु, जसलाई एक्रोमेगली भनिन्छ। यसले गर्दा तपाईको सुन्दरतामा ह्रास आउँछ। तपाईले जति पनि यस्ता मानिसहरूलाई देख्नु भएको छ जो सामान्य मानिसभन्दा अग्ला हुन्छन्, यस्तो उनीहरूको पिट्युटरी ग्रन्थीमा धेरै रेयर ट्युमर रहेको कारण हुन सक्छ, जसले गर्दा तपाईको दिमागले HGH धेरै मात्रामा उत्पादन गर्न थाल्दछ र अन्तिममा तपाईको हाइट धेरै बढ्छ। यसलाई मार्फन सिन्ड्रोम वा क्लाइनफेल्टर सिन्ड्रोम पनि भनिन्छ। करिब 20 देखि 22 वर्षको उमेरमा पुग्दा 90% मानिसको उचाइ बढ्ने क्रम रोकिने गर्दछ। त्यसपछि तपाईले जति पनि ग्रोथ हर्मोनका पिल्सहरू लिए पनि तपाईले आफ्नो उचाइ बढाउन सक्नुहुन्न। त्यसो भए हामीले हाम्रो वास्तविक उचाइ कसरी प्राप्त गर्ने त? यदि तपाईको उमेर 20 वर्षभन्दा कम छ भने तपाईका लागि यो अत्यन्तै उपयोगी हुन सक्छ, किनकि यी विधिहरू लामो खोज र अनुसन्धानपछि पत्ता लागेका सफल विधिहरू हुन्। यी विधिहरू अपनाउँदा तपाई HGH को मात्रा बढाई आफ्नो उचाइ बढाउन सक्नुहुनेछ भने यदि तपाई 25 वर्षभन्दा माथिको हुनुहुन्छ भने तपाईका लागि पनि केही यस्ता टिप्सहरू रहेका छन् जुन हामी यस भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। यो सत्य हो, 25 वर्ष पुरा भइसके पश्चात कुनै पनि व्यक्तिको उचाइ बढ्ने सम्भावना एकदमै कम हुन्छ। हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ अर्थात् HIIT को अधिकांश अध्ययनहरूले यो देखाउने गरेको छ कि हाई इन्टेन्सिटी एक्सर्साइज वा एनारोबिक एक्सर्साइजेज, जहाँ तपाईले केही समय अर्थात् 30 सेकेन्डका लागि आफ्नो सम्पूर्ण ताकत देखाउनु पर्ने हुन्छ। यस्तो व्यायाम गर्दा तपाईको HGH मा ग्रो अर्थात् वृद्धि हुने गर्छ। यसले तपाईको सुपरफास्ट मसल्स फाइबर्सको एक्टिभेट गर्छ र यसरी तपाईको दिमागसम्म HGH उत्पादन गर्ने संकेत पुग्ने गर्दछ। यस्तो अवस्थामा यदि तपाईको ग्रोथ प्लेट बन्द भइसकेका छैनन् भने तपाईको उचाइ बढ्ने सम्भावना अत्यधिक रहन्छ। तपाईले हप्ताको 5 दिन करिब 30-30 सेकेन्ड आफ्नो पूर्ण शक्ति लगाएर दौडिनु पर्ने हुन्छ। यसका साथै हरेक दिन 30-30 सेकेन्ड करिब 5 देखि 10 राउन्ड यस्तै गर्नुपर्ने हुन्छ। यति मात्र होइन, केही यस्ता व्यायामहरूमा पनि तपाईले यस्तो अभ्यास गर्न सक्नुहुनेछ। आवश्यक मात्रामा सुत्नुहोस्। यदि तपाई आफ्नो शरीर राम्रो बनाउन चाहनुहुन्छ भने आवश्यक मात्रामा सुत्नुहोस्। यसरी निदाउँदा तपाईले दुई कुरामा ध्यान दिनु जरुरी छ।
तपाई कति घण्टा निदाउँदै हुनुहुन्छ र तपाईको निन्द्रा कस्तो प्रकारको छ, किनकि हाम्रो दिमागले सबैभन्दा बढी HGH hormone राति निदाएकै अवस्थामा उत्पादन गर्ने गर्दछ। सोही कारण जति गहिरो एवं सन्तोषजनक निन्द्रा हुन्छ त्यति नै हर्मोन उत्पादन हुने गर्छ। यसको मतलब यो होइन कि तपाई दिनमा 12 घण्टा सुत्नुहोस्। निन्द्रा त व्यक्तिको उमेर अनुसार फरक फरक हुने गर्छ, तर जति निन्द्रा तपाई लिनुहुन्छ त्यो सन्तोषजनक र गहिरो हुनुपर्दछ। निन्द्राको प्रमुख कारण मेलाटोनिन हर्मोन हो, जसको कारण हामी निदाउने गर्छौं। यो हाम्रो दिमागको पिनियल ग्ल्यान्डमा बन्ने गर्दछ र यो रिलिज भएपछि हाम्रो शरीरलाई यस्तो संकेत मिल्छ कि अब निदाउने समय भइसकेको छ। हिजो आज यस हर्मोनलाई एक औषधिको रूपमा समेत प्रयोग गर्ने गरिन्छ। जो सजिलै निदाउन सक्दैन उनीहरूका लागि यो औषधि दिइने गरिन्छ। जब साँझ पर्दै जान्छ तब हाम्रो दिमागले यस हर्मोनको उत्पादन गर्न सुरु गर्छ। सोही कारण हामीलाई थकावट महसुस हुने गर्दछ। एक अध्ययनमा यो पत्ता लागेको थियो कि 0.5 देखि 5 मिलिग्राम मेलाटोनिन सुत्नुभन्दा पहिले सेवन गर्दा हाम्रो ग्रोथ हर्मोनमा 157% ग्रोथ भएको थियो। तर हामी यति बेला तपाईलाई यो कुरामा पनि सचेत बनाउन चाहन्छौँ कि यो औषधि चिकित्सकको सल्लाह बिना सेवन नगर्नुहोस्, किनकि चिकित्सकको सल्लाह बिना लिइने कुनै पनि औषधि हानिकारक हुन सक्छ। हाम्रो दिमागमा उत्पादन हुने एउटा केमिकल हो गाबा। यसको पुरा नाम गामा अमिनो ब्युट्रिक एसिड हो। यसले हाम्रो स्ट्रेस, एन्जाइटी तथा डिप्रेसनलाई कम गर्ने गर्दछ र हाम्रो मुड फ्रेस बनाइराख्दछ। यसले ग्रोथ हर्मोन बढाउनका लागि धेरै सहयोग गर्दछ। सुत्नुभन्दा पहिले 1.5 देखि लिएर 3 मिलिग्राम गाबा सेवन गर्यो भने ग्रोथ हर्मोन 200% सम्म बढ्न सक्छ। फेरि पनि हामी यही अनुरोध गर्दछौँ कि यसको सेवन पनि चिकित्सकको सल्लाह बिना कहिल्यै नगर्नुहोस्, किनकि चिकित्सकको सल्लाह बिना प्रयोग गरिने औषधि स्वास्थ्यका लागि हानिकारक हुन सक्छन्, किनकि मात्र डाक्टरले बताउन सक्छन् यो औषधि तपाईको शरीरलाई हितकर छ या छैन। त्यस्तै हाम्रो उचाइसँग सरोकार राख्ने अर्को तत्त्व हो हाई प्रोटिन डाइट। हामीले खाने खानामा अत्यधिक मसला, चिल्लो तथा पिरो मिसाइएको हुन्छ। यस्तो खाना हामीलाई निकै स्वादिलो लाग्ने गर्छ, तर दुर्भाग्य जति यस्तो खानाहरू स्वादिष्ट हुन्छन् त्यति नै यिनीहरू स्वास्थ्यका लागि समेत हानिकारक हुने गर्दछन्। प्रोटिन एक यस्तो चिज हो जुन सबैका लागि अति आवश्यक हुन्छ र हामीहरू ठिक यसैलाई हाम्रो डाइटमा लिँदैनौँ, जस्तो दुध, दही, सोयाबिन, दाल लगायत अन्य विभिन्न प्रकारका खानेकुराहरू जसबाट हामीलाई प्रशस्त मात्रामा प्रोटिन मिल्ने गर्छ। यदि तपाई दाललाई प्रोटिनको स्रोत बनाउनुहुन्छ भने तपाईले फरक फरक दालहरूको कम्बिनेसन बनाउनु पर्ने हुन्छ, किनकि सोयाबिन बाहेक कुनै पनि अन्य दाल यस्तो छैन कि जसमा सबै अमिनो एसिड रहेको होस्। प्रोटिन करिब 20-25 वटा एमिनो एसिड मिलेर बन्दछ र सबै प्रकारका दालहरूमा अमिनो एसिड हुँदैन। सोही कारण आवश्यक मात्रामा प्रोटिन प्राप्त गर्न विभिन्न गेडागुडी एवं दालहरू मिसाएर खानुपर्ने हुन्छ। यदि तपाई नन भेजिटेरियन हुनुहुन्छ भने त सम्झिनुहोस् कि प्रोटिनको खजाना नै तपाईहरूसँग छ। यसको लागि अन्डा नै एकमात्र त्यस्तो पौष्टिक आहार हो जसमा पर्याप्त मात्रामा प्रोटिन रहेको हुन्छ। तपाईले सुत्नुभन्दा पहिले यस्तो आहार लिनुहोस् जसमा अधिकतम मात्रामा प्रोटिन रहेको होस्। यही प्रोटिनले HGH को हर्मोनलाई बुस्ट गर्ने गर्दछ। त्यसैले भनिन्छ रातिको खाना कम तर प्रोटिनयुक्त खानुपर्दछ र जे जति खाए पनि प्रोटिनयुक्त खानेकुरा खानु आवश्यक छ र भिटामिनयुक्त खानालाई पनि ध्यान राख्नुपर्दछ। तपाईको शरीरमा भिटामिन डी को लेभल 70 देखि 100 न्यानोग्राम रहनु आवश्यक हुन्छ। ग्लुटामिन एक प्रकारको अमिनो एसिड हो जुन तपाईको ब्लड सेल्समा मिसिएर लिभरलाई IGF-1 उत्पादन गर्ने संकेत दिने गर्दछ र यही IGF हर्मोनले तपाईको हड्डीमा गएर टिस्युजलाई मल्टिप्लाई हुने संकेत दिने गर्दछ र क्याल्सियमले यिनीहरूलाई हड्डीमा कन्भर्ट गरिदिन्छ। 2 देखि 10 ग्राम ग्लुटामिन सुत्नुभन्दा पहिले सेवन गर्दा तपाईको ग्रोथ हर्मोनमा 150 देखि 250 सम्म बढ्ने सम्भावना हुन्छ। यो नै तपाईको हाइटबारे वास्तविक सच्चाइ हो। यी त भए 20 वर्षभन्दा मुनिको उमेरमा गरिने प्रयासहरू। तर यदि तपाई 20 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ भने अब के गर्ने त? हाइट बढोस् भन्ने इच्छा अझै रहेको छ? त्यसो भए हामी यहाँ केही उपायहरू बताउँछौँ। सायद यी उपायहरू तपाईको लागि उपयुक्त हुन सक्छन्। जसको ग्रोथ प्लेट बन्द भइसकेको हुन्छ, अर्थात् जो कुनै पनि तरिकाबाट आफ्नो उचाइ बढाउन सक्दैनन्, उनीहरूले यस तरिकाबाट आफ्नो उचाइ 2 देखि 3 इन्च बढाउन सक्छन्। शारीरिक अवस्था।
तपाई कसरी उठ्नुहुन्छ, कसरी बस्नुहुन्छ इत्यादिले पनि तपाई कस्तो देखिनु भएको छ भन्ने कुरामा प्रभाव पार्ने गर्दछ। अर्थात् तपाईको पोस्चर यानि कि आफ्नो शरीरको अवस्थाले पनि मुख्य भूमिका खेल्ने गर्दछ। यदि तपाईले आफ्नो स्पाइनल कर्डलाई जति मात्रामा सिधा राख्नुहुनेछ त्यति नै त्यो सिधा हुन्छ र तपाई अग्लो देखिनुहुनेछ। उभिएको बेला आफ्नो काँध अलिक पछाडि हुनुपर्छ र आफ्नो टाउकोलाई आफ्नो शरीरको ठिक लाइनमा राख्ने कोसिस गर्नुहोस्। कहिल्यै पनि झुकेर नउभिनुहोस्। बस्दा पनि आफ्नो पोस्चर अर्थात् आसनमा ध्यान दिनुहोस् ताकि जसबाट तपाईलाई सही ढङ्गबाट बस्न बानी पर्नेछ र आफूलाई सिधा उभ्याउनका लागि अन्य बल लगाइरहनु आवश्यक पर्दैन। एक्सर्साइज। यदि तपाई 20 वर्षभन्दा माथि हुनुहुन्छ भने अवश्य पनि शारीरिक व्यायाम गर्नुपर्दछ। यसरी व्यायाम गर्दा तपाईको स्पाइनल कर्ड तन्किरहेको हुन्छ र तपाईको मांसपेशीमा समेत यस्तो शक्ति आइरहेको हुन्छ कि जुन तपाईको शरीरलाई पनि होल्ड गर्न सक्षम हुनेछ। तपाईले देख्नुभएको होला, जो व्यक्ति व्यायाम गर्दछन् उनीहरूको सोल्डर अलाइन्ड रहन्छ र उनीहरू आफ्नो सामान्य उचाइभन्दा अग्ला देखिन्छन्। प्ल्याङ्क्स एक्सर्साइज। यस प्रकारको व्यायाम गर्दा तपाईको पेट मजबुत बन्न जान्छ र तपाईलाई आफ्नो पोस्चर मेन्टेन गर्नमा कुनै समस्या आउने छैन। सुपरम्यान एक्सर्साइज। यस पोजिसनलाई सुपरम्यान पोजिसन भनिन्छ। यसले तपाईको वर्षौंदेखि निहुरिएर काम गर्दा आएको समस्या निवारणमा सहयोग गर्दछ भने तपाईको स्पाइनल कर्डलाई सिधा एवं फ्लेक्सिबल राख्नमा समेत मद्दत गर्नेछ। दर्शकहरू, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यो भिडियो राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।